चमचले मात्रै थुक्पै आउँदैन यार। हेलो हाई सेवारो अनि स्वागत छ तपाईहरुलाई मेरो बाङ्गिङ 3 युट्युब च्यानल भ्लगमा। आजको भ्लगमा चाहिँ फेरि पनि आएको छु नयाँ भ्लगको साथ। आजको भ्लगमा चाहिँ थुक्पाको भ्लग लिएर आएको छु साथीहरु। म चाहिँ आज रुममा एकदमै मलाई चाहिँ लास्ट टाइम थुक्पा खान मन लागेको छ। मुखमा घाउ आइरहेछ यो माथिल्लोपट्टि, एक हप्ता भयो जाति भएको छैन, तर पनि मलाई यो मुखमा घाउ आउँदाखेरि अब अमिलो पिरो खानु हुँदैन हैन। अनि तर पनि मलाई चाहिँ किन किन थुक्पा खानु मन लाग्यो, त्यही भएर आज चाहिँ मैले बजारबाट त्यहाँ दोकानबाट थुक्पा पनि लिएर आएको छु। अनि यो थुक्पा चाहिँ टक्कैसँगले लिएर आएको छु। यो चाहिँ 400 ग्रामको थुक्पा हो। अनि यसको दाम चाहिँ भनेपछि चाहिँ यहाँ मलेसियाको 2 रिङ्गेट 85 सेन्ट भनेको छ। नेपालको लगभग 70-80 हजार, 70-80 रुपियाँ पऱ्यो होला। अनि मैले चाहिँ यहाँ दाल, यहाँ चना मटर अनि मुङको दाल अनि उसिनिरहेको छु। यहाँ मेरो भाइहरू चाहिँ ड्युटी गएको छ। अनि मेरो चाहिँ आज स्याटरडे होइन, षष्ठी हो आज। षष्ठीको दिन चाहिँ छुट्टी परेको छ अनि भोलि फ्राइडे पनि छुट्टी छ। अनि त्यही भएर चाहिँ साथीहरू आज म चाहिँ दुई दुई दिनमा के गर्नु होला भनेर चाहिँ सोच बनाएँ। अनि होइन आज एक दिन चाहिँ म भ्लग बनाउनु पऱ्यो। अनि युट्युब च्यानलमा अब कन्टेन्टहरू पनि सकिरहेको छ अनि थुक्पा पनि खान मन लागेको छ। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई सेयर गरेको साथीहरू, हेरेर साथ दिनु होला है त। ल त साथीहरू, मैले चाहिँ हैन प्याज टमाटर हैन, ए प्याज लसुन अदुवालाई चाहिँ मैले यसरी खुराइसकेको छु। अनि यहाँनिर अब टमाटर बाँकी छ। यो टमाटरलाई चाहिँ पनि अहिले नै हाल्दा चाहिँ राम्रो हुन्छ, तर यो अफ भइहालेको छ है। अनि अब यसलाई चाहिँ के भन्दैछ भने यहाँनिर दाल हाल भन्दैछ। अनि त्यही भएर अब यो दाल हालिसकेपछि चाहिँ अनि यो चाहिँ यो अफ गर्दा अन गर्दाखेरि निकै बेरसम्म रहन्छ। अब चाहिँ निकै बेरसम्म रहन्छ। अनि टक्कैसँगले ल धेरै बेर त्यतिकै हल्कामा राख्यो भने चाहिँ अफ भइहाल्दो रहेछ नि त। अनि अब यो चाहिँ टक्कैसँगले हाल्नु पऱ्यो साथीहरू, यो टमाटर। अब यो टमाटर काटेको टमाटरलाई चाहिँ यहाँनिर हाल्दैछु। यो चाहिँ भरे यो प्याज चाहिँ भरे माथिबाट छरेर खानु मजा आउँछ नि त, त्यही भएर मैले त्यो चाहिँ अलिकति राखेको छु। अब मेरो चाहिँ फाइनली यहाँनिर सबै भइसकेको छ, मात्र बाँकी नुन बाँकी छ होइन। नुन पनि लाउँछु म, यसमा अलिक पानी लाउनु छ किनभने दुई भरे बेलुका पनि यही खान्छु नि त। अनि अब परदेशमा होइन कहाँ राम्रो बनाएर खानु पाइन्छ हो, खाए पनि अब एकचोटि बनाउने दुईचोटि खाने हो, यस्तो छ है परदेशको जिन्दगी भनेको चाहिँ। म चाहिँ नुन पनि हालिसकेको छु फाइनली होइन। अब यो उम्लेको त छैन होइन, तर पनि यसलाई चाहिँ म अहिले नै नुन चाहिँ टेस्ट गरिहाल्नु पऱ्यो। अनि अहिले टेस्ट गरेँ भने भरे टेस्ट गरिरहनु पर्दैन नि त। यो चाहिँ म आफै एक्लै खाने भएकोले गर्दाखेरि मैले यहाँ जुठो गरेँ होइन।
फाइनली थुक्पा पाकिसकेको छ। अब चाहिँ ल त साथीहरू, मेरो चाहिँ फाइनल थुक्पा पनि पाकिसकेको छ। अब म चाहिँ हैन यता मेरो चाहिँ अब थुक्पाको रस भनौँ या दाल भनौँ हैन, जेसुकै भनौँ हैन, एउटा थुक्पाकै हो हैन। अनि टक्कैसँगले अब मैले चाहिँ यो थुक्पा लाउँदैछु। यो चाहिँ मलाई भरे बेलुका र अहिलेको लागि हो। टक्कैसँगले ल्याम ल्याम खाने हो हैन। यो चाहिँ म भरे बेलुका खान्छु हैन, अहिले चाहिँ यति खान्छु हैन। ल्याम ल्याम खाने हो हैन। अनि छुट्टी आज यसरी मनाउने हो, ल्याम ल्याम खाएर हैन। अब भने जस्तो हैन, अब यहाँ चाहिँ टक्कै अझै धनियाँ छैन, आलु छैन हैन, अनि खोर्सानी पनि लाइनँ मैले, किनभने मुखमा घाउ भएकोले गर्दाखेरि। मुखमा घाउ नआउनु हो भने चाहिँ म चाहिँ अमिलो यो कागती ल्याउने विचार थियो। अनि आलु चाहिँ ल्याउनु गएको थिएँ, आलु रहेन रहेछ हैन। अनि त्यहाँ टक्कैसँगले अनि खोर्सानी, अकबरे खोर्सानी पनि थियो हामीसँग हैन। मुखमा घाउ भएकोले गर्दाखेरि मैले चाहिँ अब खाइनँ है, एकदम सादा, एकदम सादा खाएँ, किनभने अब मनमा खानु मन लाग्यो हैन। खानु मन लागेपछि के गर्नु हैन, जसरी पनि खानै पर्ने हुन्छ मलाई चाहिँ हैन। लास्टै खराब हेबिट छ मेरो हैन। अब टक्कैसँगले मैले यो प्याज र उयो राख्ने ठाउँ नभएर मैले गिलासमा राखेको, के गर्नु परदेशमा हैन, काम चलाउनै पर्यो हैन। अनि टक्कैसँगले अब म चाहिँ खाँदैछु हैन। आजको थुक्पा कस्तो भएछ त भनेर अब म टेस्ट गर्दैछु है साथीहरू। थुक्पा चाहिँ मैले लगभग एक वर्षै भयो होला नखाएको हैन। आज फर्स्ट टाइम खाँदैछु। कस्तो भएछ टेस्ट हैन, एकदम सादा नर्मल तरिकाले बनाएको। सादा एकदम मिठो छ, यस मिठो छ। आफूले बनाएको आफूलाई मिठो लाग्छ मलाई चाहिँ हैन। ज्वानोले गर्दा चाहिँ मलाई लास्ट मिठो लाग्छ क्या। ज्वानो चाहिँ छ नि त, ज्वानो लाग्छ नि त मैले, त्यही भएर मिठो लाग्छ मलाई चाहिँ। चमचले मात्रै थुक्पै आउँदैन यार। खोर्सानी नभएर होला अलिक त्यति मिठो चाहिँ भएन हैन। खोर्सानी हुनु चाहिँ लास्टै मिठो हुन्थ्यो। मलाई चाहिँ खोर्सानी अब एकदम मनपर्छ नि त, अनि त्यही भएर पिरो बिना भातै नखाने मान्छे। घाउ आएर, मुखमा घाउ आएर मैले चाहिँ खोर्सानी नहालेको, अलिक खोर्सानी बिना चाहिँ अलिक त्यति मिठो नहुँदो रहेछ। मिठो चाहिँ मिठै छ, तर अलिक मिठोमा मिठो चाहिँ नहुँदो रहेछ साथीहरू है।
थुक्पा त अलिक ज्यादा नै भएछ, दबाएर खाइदिएँ मैले है। धेरै वर्षपछि खाएको नि त, त्यही भएर अलिक दबाएर खाएँ, टन्न भयो। धन्न मैले थुक्पा सबै चाहिँ पकाइनँ होइन, सबै पकाएको भए त। तर यहाँ भाइहरू चाहिँ नभए पनि खाइहाल्थ्यो, पहिला पनि मैले दिएको त्यसरी ज्यादा भएर। साथीहरू, मैले चाहिँ फाइनली थुक्पा खाइसकेको छु, टन्न भयो होइन। अब बाँकी रहेको भरे बेलुका खाने हो, आज भात नखाने। आजको मेरो अफ डे चाहिँ यसरी मनाएँ होइन। अब भरे बेलुका एकछिन बाहिर हल्का घुम्न जान्छु, अब घरतिर बात गर्नुपर्ने हुन्छ होइन। लुगा पनि धुनुपर्ने छ, रुम सफा गर्ने छ, फोहोरै फोहोर छ है। अनि आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई यहीसम्म, सरी है, आजको भ्लग चाहिँ म तपाईँहरूलाई यहीँसम्म सेयर गरेँ होइन। फेरि अर्को भ्लग लिएरै आउनेछु होइन, अर्को भ्लग लिएर आउनेछु। तपाईँहरूले यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। हामी केही गर्न नसके पनि यसो होइन हल्का कोसिस गर्न सक्छौँ, कोसिस गरिरहेको छौँ होइन, राम्रो बनाउने होइन। आगामी दिनहरूमा योभन्दा राम्रो भ्लगहरू लिएर आउने नै छु। मलाई सब्सक्राइब गरेर साथ दिनुहुने र कमेन्ट गरेर सपोर्ट गरिदिनु हुनेमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ सेवा सेवा होस्। नमस्ते सबैजनालाई भन्दै आजको भ्लग चाहिँ अन्त्य गर्दछु। Bye bye.